नमन प्रिय मन। आज यो पोडकास्टमा मैले सहकारी सम्बन्धी एउटा विश्लेषणात्मक विषयवस्तु प्रस्तुत गर्न लागेको छु। यसको शीर्षक छ सहकारीमा दक्ष जनशक्ति टिकाउने सवाल। सहकारीमा दक्ष जनशक्ति टिकाउने सवाल। यो अहिले सहकारीमा भइरहेको समस्या, सङ्कटापन्न सहकारी व्यवसायमा दक्ष जनशक्तिको प्रभाव कतिको हुन्छ त्यसको विषयमा विचार गर्नुहोला। यसका लागि मैले एउटा विश्लेषणात्मक आलेख तयार गरी प्रस्तुत गरेको छु। यो सुनिसकेपछि आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। अरूलाई पनि काम लागोस् भन्ने हिसाबले यो भिडियो सेयर गर्नुहोला, लाइक गरिदिनुहोला। सँगसँगै यस्तै र अनेकौँ प्रस्तुतिहरूका लागि मसँग सब्सक्राइब गरी बेल आइकन थिचेर जोडिनुहोला भन्दै मैले प्रस्तुति सुरु गरेँ। सहकारीमा दक्ष जनशक्ति टिकाउने सवाल, एक विश्लेषण। समुदाय स्तरमा छरिएका पुँजीलाई एकीकृत गरी आर्थिक रूपान्तरणको परिकल्पना सहकारी मार्फत गरिएको छ। सहकारीले सानो पुँजीलाई परिचालन गर्दै अर्थतन्त्र चलायमान बनाउन ठूलो योगदान पुर्याएको छ। ग्रामीण तथा दुर्गम क्षेत्रमा वित्तीय पहुँच पुर्याउनका लागि साथै आर्थिक गतिविधि सक्रिय बनाउने अवधारणामा समेत राज्यले तीन खम्बे अर्थनीति अनुसरण गर्दै सोमध्येको एक महत्त्वपूर्ण खम्बाका रूपमा सहकारीलाई मान्यता दिएको छ। समुदायमा छरिएको पुँजी राष्ट्रिय अर्थतन्त्रमा समावेश गराउन सहकारीबाट मात्रै सम्भव छ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्दै व्यवसायमा संलग्न हुन सहकारी मार्फत उत्प्रेरित पनि गर्ने गरिएको छ। परिणामस्वरूप दुर्गममा सहकारी मार्फत आर्थिक गतिविधि बढाउन सम्भव भएको छ। कृषि उत्पादन, प्रशोधन र बजारीकरणमा सहकारीको अग्रसरताले स्थानीय स्तरमा रोजगारी बढाएर गरिबी घटाउनका लागि अतुलनीय योगदान पुर्याएको छ। यसरी अर्थतन्त्रलाई चलायमान बनाउँदै दिगो विकासलाई मजबुत गराउन सक्ने क्षमता सहकारी क्षेत्रमा छ। पछिल्ला केही वर्षदेखि आर्थिक समृद्धिको संवाहक सहकारी हो, तर पनि समस्याग्रस्त क्षेत्रको रूपमा सहकारी अभियान गुज्रिरहेको छ। सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालन सम्बन्धमा जारी गरिएको नियामकीय मापदण्ड 2082 नामको एउटा मापदण्ड जारी गरेको छ। मापदण्डले सहकारी संस्थाहरूको सञ्चालन, वित्तीय व्यवस्थापन, आन्तरिक नियन्त्रण प्रणाली र सुशासनमा सुधार ल्याउनेमा विश्वास गर्न सकिन्छ। यसले सहकारी क्षेत्रलाई सही दिशानिर्देश गर्नेछ भन्नेमा कुनै शङ्का गर्नु उचित हुँदैन। प्राधिकरणले उक्त मापदण्ड ल्याउनु अहिलेको आवश्यकता पनि हो। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूमा देखिएको सुशासनको कमी, शक्ति केन्द्रीकरणको दुरुपयोग र स्रोतको अनियमितता रोक्नका लागि नियामकीय तहबाट बलियो नियमन र नियन्त्रण जरुरी थियो। सहकारी क्षेत्रका अनियन्त्रित बचत दुरुपयोगलाई यस मापदण्डमा गरिएको व्यवस्थाले सही बाटो देखाउनेमा आशावादी हुन सकिन्छ। सहकारी क्षेत्रमा भएको शक्ति केन्द्रीकरणलाई रोक्ने, कमजोर आन्तरिक नियन्त्रण प्रणालीलाई सबलीकरण गर्ने, गुटबन्दी र राजनीतिक पहुँचको आडमा हुने अनियमिततालाई रोकथाम गर्ने जस्ता विषय मापदण्डका सबल पक्ष हुन्। यावत सकारात्मक पक्ष रहँदा रहँदै सबै सहकारी संस्थालाई एउटै डालोमा राखेर मापदण्डको परिपालन गराउनु भने अलिक व्यावहारिकता देखिँदैन। उक्त मापदण्डमा गरिएका व्यवस्थाले साना तथा ग्रामीण क्षेत्रमा सञ्चालन भएका सहकारी संस्थालाई भने अलिक ठूलो चुनौती हुने नै छ। मापदण्डको परिच्छेद 7 को बुँदा नम्बर 4 अथवा 4.7 मा कार्यकारी प्रमुख, संस्था प्रमुख, व्यवस्थापकको कार्य अवधि 4 वर्षको हुनेछ भन्ने व्यवस्थाले 2 करोड भन्दा माथिका मध्यम कारोबार गर्ने सहकारी संस्थाको दक्ष जनशक्ति पलायन हुने खतरा देखिँदैछ। सहकारीमा नै भविष्य खोज्नेका लागि यो क्षेत्रले आकर्षण गर्न सकेको छैन, त्यसै पनि आकर्षण गर्न सकेको छैन। सहकारी क्षेत्रमा दक्ष जनशक्तिको अभाव नै छ। विभिन्न भूमिकामा सहकारीसँग आबद्ध भएकाले पनि यसै क्षेत्रमा भविष्य सुरक्षित देखेका छैनन्। अन्य बैंक तथा वित्तीय संस्थाको तुलनामा सहकारीमा सेवा सुविधा न्यून छ। धेरैजसो सहकारी संस्थाहरू सामाजिक सुरक्षा कोषमा आबद्ध छैनन्। निवृत्तिपछि उपादानको कुनै व्यवस्था पनि छैन। मध्यम कारोबार गर्ने सहकारी संस्थामा निरन्तरता दिएर सक्रिय उमेरसम्म आर्थिक उपार्जन गर्ने सम्भावनाबाट बाहिरिनुपर्ने नीतिगत बाध्यता मापदण्डले बनाएको छ, गराएको छ। मापदण्डमा गरिएको जस्तो बाध्यकारी व्यवस्थाले सहकारीप्रति व्यवस्थापक निष्ठावान नहुने र थप समस्या उत्पन्न हुने हो कि भन्ने देखिन्छ। 2 करोडभन्दा माथि कारोबार गर्ने साना तथा ग्रामीण भेगमा सञ्चालन भइरहेका सहकारीहरूमा यो व्यवस्थाले दक्ष जनशक्तिको अभाव हुने, प्रशासनिक खर्चमा वृद्धि हुने तथा कर्मचारीको मनोबलमा गिरावट आउने सम्भावनाले समग्र सहकारीको सेवा प्रवाह नै गम्भीर असर गर्नेछ। सहकारी भनेको विश्वासमा गरिने व्यवसाय हो। छोटो अवधिमा नै व्यवस्थापक परिवर्तन हुने परिपाटीले सहकारीको उक्त विश्वासलाई धराशायी बनाउनेछ। परिणामस्वरूप सहकारीको व्यवस्थापकीय कमजोर हुनेछ। व्यवस्थापकीय पक्ष तुलनात्मक रूपमै कमजोर हुनेछ। एकातिर दक्ष कर्मचारीको अभाव, अर्कोतर्फ छोटो अवधिमा नै व्यवस्थापक परिवर्तनले अविश्वासको वातावरण निर्माण हुने जोखिम रहन्छ। पछिल्लो समय युवा र दक्ष जनशक्ति सम्भावना र भविष्य निर्माणको खोजी गर्दै सहर केन्द्रित र विदेश केन्द्रित हुँदैछन्। ग्रामीण भेगमा भविष्यको सम्भावना देख्नेको सङ्ख्या न्यून छ। अलिअलि सम्भावना देख्ने र केही आफूले पनि सम्भावना, आफूभित्रै पनि सम्भावना भएका लाई यस्ता कानुनी बाध्यताका कारण सेवाबाट बाहिरिन बाध्य पारिनुले साना तथा ग्रामीण भेगका संस्थाको सेवा प्रवाहमा जटिलता थप्नेछ। साथै अन्य बैंक तथा वित्तीय संस्थाभन्दा फरक तौर तरिकाले सञ्चालित समुदायमा आधारित सदस्यले पनि व्यवस्थापक परिवर्तन भइरहँदा कारोबार गर्ने जोखिम बढाउनेछ। कारोबार न्यून गर्नेछन् सदस्यहरूले र त्यसले संस्थामा जोखिम बढ्नेछ। अब विश्वास घटेपछि कारोबार घट्नेछ, कारोबार घटेपछि कारोबार न्यून हुने र न्यून हुने बित्तिकै कारोबार न्यून हुने बित्तिकै खर्च धान्न नसकिने र जोखिम बढ्ने सम्भावना छ। पछिल्लो समय सहकारी क्षेत्र विभिन्न समस्या र चुनौतीसँग जुझ्दैछ। सहकारी क्षेत्र मूलत सेवा प्रवाह र वित्तीय कारोबारको प्रतिस्पर्धामा चाहिँ चुकेको छ, जसले सहकारीको कार्यक्षमतामा ह्रास आउने र सदस्य सेवाको स्तरमा गिरावट आएको छ, भएको छ। अनुभवी व्यक्ति लामो समय टिक्न हिचकिचाउनु र भविष्य निर्माणका लागि विकल्प खोज्न बाध्य हुँदा सहकारीको नियमित कारोबार समस्यामा पर्ने जोखिम देखिएको छ। संस्थाको क्षमतावान कर्मचारीमा पेसागत असुरक्षाको डर सधैँ हुन्छ। आफूले गर्दै आएको काम निश्चित समयमा सकिँदैछ र सम्बन्धित जिम्मेवारीबाट बाहिरिने कुराले संस्थाको नियमित कारोबारमा समेत असर पर्ने देखिन्छ र उसको त्यो व्यवस्थापकको विश्वासमा गरिएको कारोबार व्यवस्थापकको अवकाशपछि स्वतः फिर्ता हुने पनि हुन्छ। सामान्यतया सहकारी क्षेत्रमा राजनीतिक हस्तक्षेप प्रचुर मात्रामा व्याप्त छ। यसले गर्दा व्यवस्थापकको पदमा सकेसम्म आफन्त वा आफ्नो हातमा भएको मानिस नियुक्ति गर्न जोडबल हुने र सहकारीमा क्षमतालाई भन्दा पनि नातावाद र कृपावादलाई प्रश्रय दिने सम्भावना बढ्नेछ। अहिले पनि छ, अझै बढ्छ, बढ्न सक्छ। बारम्बार व्यवस्थापक परिवर्तन हुँदा सहकारी संस्थामा आर्जन गरेको अनुभव र संस्थागत ज्ञान हस्तान्तरणमा समस्या हुने र संस्थागत ज्ञान र सिकाइमा बाधा पुग्नेछ। जाने बुझेको कर्मचारी बाहिरिएर नयाँ भर्ती हुँदा संस्थाको कार्यप्रणाली र सदस्य बुझ्न समय लाग्छ। यस्तो गतिविधिले सहकारीको दीर्घकालीन विकासमा असर पर्न सक्छ, असर पर्नेछ। साथै व्यवस्थापकको कार्यकाल अन्त्यतिर हुँदा सञ्चालक र व्यवस्थापक बीच सम्बन्ध तनावपूर्ण भई अधिकारको दुरुपयोग हुने, कार्य सम्पादन मूल्याङ्कनको स्पष्ट मापदण्ड नहुँदा सहकारीमा योग्य जनशक्तिको अभाव हुने हुन्छ। सहकारी संस्थाहरूको व्यवस्थापक पद स्थिर भएमा स्थायित्व र योग्य नेतृत्वको निर्माण गर्दछ, गराउँछ। सहकारीको समस्या उत्पन्न हुन सक्ने सम्भावित चुनौती समाधान गर्नका लागि कार्यकाल लचिलो, क्षमताको आधारमा मूल्याङ्कन गरेर कार्यकाल बढाउने व्यवस्था गर्न सकियो भने सहकारी क्षेत्रको दिगो विकास गराउन सकिनेछ। सहकारी क्षेत्रको विकासले आर्थिक समृद्धिसँगै नेतृत्वको विकासमा समेत योगदान रहेको हुन्छ। दक्ष नेतृत्व र दक्ष व्यवस्थापनका लागि सरकारले कर्मचारी व्यवस्थापन र पेसागत सुरक्षाको नीतिगत व्यवस्था गर्नुपर्ने देखिन्छ। मुलुकबाट नै दक्ष जनशक्ति पलायन छन्। केही सहकारीमा देखिएको समस्याको कुप्रचार भएकै कारण सहकारी क्षेत्रलाई आम नागरिकले हेर्ने दृष्टिकोण बेग्लै छ। सरकारको अबको कदम सहकारी संस्थाको आन्तरिक क्षमता बलियो बनाउनेमा हुनु जरुरी छ। सहकारी क्षेत्रमा अहिलेको समग्र परिस्थिति अनुसार, समय र परिस्थिति अनुसार मापदण्डले गरेको प्रमुख कार्यकारी वा व्यवस्थापक सम्बन्धी व्यवस्था कार्यान्वयन हुने हो भने सहकारी संस्था आफैमा जीर्ण हुने सम्भावना देखिन्छ। यसले मुलुकको आर्थिक गतिविधिमा धक्का पुग्ने नै छ। हाल सहकारीमा कार्यरत कर्मचारी पनि पलायन हुने खतरा बढ्नेछ। सरकारले सहकारीमा कार्यरत कर्मचारीलाई निरन्तरता दिलाउने तथा उत्प्रेरणा जगाउन कानुनको परिपालनामा कडाई गर्दै कार्य सम्पादनको आधारमा पारिश्रमिकको व्यवस्था, बोनस, प्रोत्साहन भत्ता वा अन्य वित्तीय लाभ मार्फत सहकारीमा टिकाइराख्ने नीति लिनुपर्ने देखिन्छ। मापदण्डले सिर्जना गरेको अवसर र सोबाट सृजित चुनौती सामना गर्दै सहकारीलाई सबल र सुदृढ बनाउन सहकारी संस्थाको विनियम तथा आन्तरिक कार्यविधिमा समयमै आवश्यक निर्माण तथा संशोधन, नमुना निर्देशिका तयार गर्ने, उचित शिक्षा र तालिमको व्यवस्था गर्ने, दोस्रो व्यक्तिलाई उत्तराधिकारीको रूपमा तयार गरिराख्ने, सञ्चालक र व्यवस्थापनको स्पष्ट कार्यविभाजन गर्ने, पारदर्शी नियुक्ति प्रक्रिया गर्ने, कर्मचारीको अनुगमन र मूल्याङ्कन संयन्त्र सुदृढसँगै चुनौती सामना गर्ने हतियार तयार गरी यो परिस्थितिको सदुपयोग गर्दै संस्थालाई थप सबल बनाउन लागौँ भन्दै मैले यो आलेख, यो विश्लेषण मैले यहीँ अन्त्य गर्ने अनुमति मागेँ। यहाँले समय दिएर सुनिदिनु भयो। मलाई लाग्छ यसले यहाँलाई पनि केही सहयोग पुग्यो होला, अरूलाई पनि सहयोग पुगोस् भन्ने हिसाबले यो भिडियो सेयर गरिदिनु होला र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन वा भर्खरै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनु होला भन्दै मैले बिदा मागेँ। आभार र धन्यवाद।